Good evening. मेरो नाम साङ्गे ग्याल्छो भुटिया, म सिब्ल्याकको जेनरल सेक्रेटरी। आज हामी यहाँ मेरो साथीहरूले भने जस्तो पारेर माउन्ट कञ्चनजङ्घाको विषयमा है, त्यहाँ अलिकति हामीलाई चित्त नबुझ्ने कुरा भएकोले गर्दा आज तपाईँहरूको समक्षमा हामी आएको छौँ। तपाईँहरूलाई म छोटकरीमा कञ्चनजङ्घा के हो र कसो हो भनेर तपाईँलाई म जानकारी दिन चाहन्छु। कञ्चनजङ्घा भन्ने चाहिँ हाम्रो सिक्किमको गार्डियन डिएटी हो। गार्डियन डिएटी भने हामी सिक्किममा उहिलेदेखि बसिरहेको मान्छेहरूले चाहिँ कञ्चनजङ्घालाई चाहिँ भगवान्को रूपमा हामीले प्रार्थना गर्छ। त्यो हो कञ्चनजङ्घा भन्ने। अन्तखेरि त्यति मात्रै नभएर हाम्रो गुरु पद्मसम्भव, हामी गुरु रिम्पोछे पनि भन्छौँ उहाँलाई, उहाँले पहिला सिक्किमको भ्रमणको समयमा त्यो जग्गामा कञ्चनजङ्घामा तेर ट्रेजर्सहरू लुकाएको छ। त्यो ट्रेजर्स चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा जब संसारमा ह्युम्यानिटी सक्छ, यो धर्म सक्छ, त्यति बेला मैत्रेय बुद्ध आइकन त्यो हाम्रो कञ्चनजङ्घाबाट त्यो तेर ट्रेजर्सहरू निकालिकन फेरि संसारमा ह्युम्यानिटी र धर्मलाई प्रचार फैलाउँछ। त्यो हो कञ्चनजङ्घा भन्ने। तपाईँले यो बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भन्दाखेरि कञ्चनजङ्घा सिक्किमको लागि के हो, कसो हो, सिक्किमले कति चाहिँ मान्छ कञ्चनजङ्घालाई भन्ने कुरा आज तपाईँहरूकोमा राखेको। साथसाथै अघि मेरो साथीले भने जस्तै पारेर एउटा स्टेट हलिडे खालि त्यो माउन्टेन पिकको पूजा गर्नुको लागि हामीले मनाउँछ, पाङलासोल भन्ने त्यो माउन्टेन पिकको। र आज 18 मेको दिन एकदम दुःखको कुरा हो, त्यहाँ माउन्टेनियर्सहरूले है हाम्रो जुन चाहिँ पिकको समिटमा पाइला राख्नु भएछ। यो कुरा म यहाँहरूलाई जानकारी पनि के दिन चाहन्छु भन्दाखेरि यो पहिलोचोटि होइन होला सायद कोहीले माउन्ट कञ्चनजङ्घाको एक्सपिडिसन गरेको। फर्स्ट एक्सपिडिसन 1955मा भएको हो, त्यो हामी सबैलाई थाहा छ, सर्वजनिक हो। तर त्यो समयमा के डिफ्रेन्स थियो र आज के डिफ्रेन्स छ भन्दाखेरि त्यो समयमा हो उहाँहरू चढ्नु भयो माथि, तर शिखर पुग्नु भएन है। उहाँले हाम्रो सिक्किमेको रिलिजियस सेन्टिमेन्ट, हाम्रो कल्चरलाई सोचेर मानेर टुप्पामा शिखरमा पहिला राखेन है। उहाँहरू 5 मिटर्स समिटको 5 मिटर्स मुनिसम्म पुग्नुभयो। तर आज त्यो भएको छ? लु भन्नुहोस् त, आज त्यो भएको छ? त्यो भएको छैन नि। त्यो हुनु हो भने आज हामी तपाईँको छेउमा यसरी आएर प्रेस कन्फरेन्स गर्नेवाला थिएन नि त। We are not happy at all, we are not happy. किनभने अघि मेरो साथीहरूले भने जस्तो पारेर लु तपाईँहरूको माथि म आज एउटा प्रश्न गर्छु। तपाईँहरूको देउता थानमा जुन चाहिँ तपाईँले भगवान राख्नु भएको छ, जसलाई तपाईँले जहिले बिहान बिहानै पूजा गर्नुहुन्छ, त्यो भगवानको माथि कसैले आएर पाइला राख्यो भने के तपाईँ चुप लाएर बस्नुहुन्छ? लु भन्नुहोस् त, यो चुप लाग्ने कुरा हो? लु भन्नुहोस् न, कतिजनाले भन्दै होला के साह्रो बेसी गरेको भनेर त। लु तर हो बेसी बोल्यो होला, कसैलाई लाग्दै होला, तर यो के चुप लाग्ने कुरा हो? कसैले मेरो भगवानको माथि, तपाईँहरूको भगवानको माथि खुट्टामाथि शिरमा राख्दैछ, भगवानको शिरमा राख्दैछ, तपाईँको देउताथानको शिरमा राख्दैछ भने के तपाईँ चुप लाएर बस्नुहुन्छ? चुप लाएर बस्ने कुरा होइन यो। त्यसले गर्दाखेरि आज हामी यहाँ हाम्रो साथीहरूसँग हाम्रो जुन चाहिँ हामीलाई जुन चाहिँ मन दुखेको छ, जुन चाहिँ हाम्रो सेन्टिमेन्टलाई जुन चाहिँ हर्ट भएको छ, त्यो कुराहरू लिएर आज तपाईँहरूको अगाडि आएको हौँ हामी। त्यो नहुँदा मात्रै फेरि यस्तो सबभन्दा अचम्म कुरा यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि माउन्ट कञ्चनजङ्घामा चढ्नु एउटा रिस्ट्रिक्सन छ। Places of Worship Act 1991 र गभर्मेन्ट नोटिफिकेसन, सिक्किम गभर्मेन्ट नोटिफिकेसन 2001ले क्लियरली भनेको छ कञ्चनजङ्घामा कोही पनि चढ्नु पाउँदैन भनेर। त्यो कुरालाई 2019मा भारत सरकारले पनि यस कञ्चनजङ्घा चाहिँ सिक्किमिज पिपलहरूको लागि एकदमै रेभरेन्ड हो, एकदमै भोटे कुरामा जाछिठा हो भन्ने भन्छ। त्यसले गर्दाखेरि तपाईँहरू कञ्चनजङ्घाको टुप्पामा समिटमा चढ्नु पाउँदैन भनेर 2019मा भारत सरकारले पनि यो कुरालाई घोषित गरेको छ, प्रमाणित गरेको छ। अन्त हेर्नुहोस्, अघि मेरो साथीले भने जस्तो पारेर यो जुन चाहिँ इक्लेसियास्टिकल डिपार्टमेन्ट छ र यो जुन चाहिँ साङ्गा एमएलए छ, जुन चाहिँ साङ्गाको एमएलए सरी साङ्गाको सिट छ, जुन चाहिँ हाम्रो 1973 मे ट्राइपार्टाइट एग्रिमेन्ट लगायत त्यसको बादमा आर्टिकल 371F ले बन्नेको जुन चाहिँ एउटा एन्टिटी छ, इन्स्टिट्युसन छ, त्यसको सोल काम, त्यसको एक मात्रै काम के हो भन्दाखेरि सिक्किमेको रिलिजियस सेन्टिमेन्ट र कल्चरल हेरिटेज प्रोटेक्ट गर्नु हो। लु आज तपाईँहरूको माथि एउटा प्रश्न मैले गरेँ, के उहाँहरू यो कुरामा सक्षम भएछ? के उहाँहरूले हाम्रो रिलिजियस, हाम्रो सेन्टिमेन्टलाई प्रोटेक्ट गरेको छ? लु भन्नुहोस् त। तर स्याडली दुर्भाग्यपूर्ण है, आज यहाँबाट म हाम्रो इक्लेसियास्टिकल डिपार्टमेन्ट लगायत हाम्रो साङ्गा एमएलएलाई यहाँबाट के भन्न चाहन्छु भने we are very disappointed, CIBLAC is very disappointed. किनभने हामीलाई लाग्छ तपाईँको सोल पर्पस के हो भन्दाखेरि हाम्रो कल्चरल आइडेन्टिटी र रिलिजियस सेन्टिमेन्ट प्रोटेक्ट गर्नु जुन चाहिँ तपाईँको एउटा मात्रै मोस्ट इम्पोर्टेन्ट काम थियो, त्यसमा तपाईँहरू सक्सेसफुल भएन। सक्सेसफुल हुनु हो भने आज जुन माउन्ट कञ्चनजङ्घामा जुन चाहिँ एक्सपिडिसन भएको थियो त्यो तपाईँले रोक्नु सक्नुहुन्थ्यो। तर अनफर्चुनेटली हाम्रोमा कानुन हुँदा हुँदा पनि जसले प्रोहिबिट गर्छ यो कुरा हुनुपर्छ भन्दा पनि तपाईँहरूले यो कुरालाई रोक्नु सक्नु भएन। So I am very very displeased as well. मलाई लाग्छ हाम्रो सिक्किमे जनता जो जो जनाले पनि कञ्चनजङ्घालाई मान्नुहुन्छ देउताको रूपमा, भगवान्को रूपमा, उहाँहरू कसै पनि खुसी छैन। यो कुरा तपाईँले बुझ्नुपर्छ। अन्त आज यो प्रेस कन्फरेन्स गर्नु अगाडि हामी धेरैवटा डिपार्टमेन्ट जस्तो चिफ सेक्रेटरी, एक्लेसियास्टिकल डिपार्टमेन्ट, एक्लेसियास्टिकल मन्त्रीहरूमा हामीले पत्रचार पनि पुऱ्याएको छौँ। हाम्रो बेसी डिमान्ड छैन, हाम्रो एक दुईवटा डिमान्ड मात्रै छ। त्यो डिमान्डहरू के हो भन्दाखेरि चाहिँ जुन चाहिँ गभर्मेन्ट नोटिफिकेसन 2001 आउट भएको छ त्यसलाई चाहिँ इन रियालिटी ग्राउन्डमा पनि इम्प्लिमेन्ट हुनुपर्छ। त्यो हाम्रो पहिलो डिमान्ड हो। दोस्रो डिमान्ड हाम्रो के हो भने पनि जुन चाहिँ आज प्लेसेस अफ वर्सिप एक्ट 1991 अनुसार जुन चाहिँ हाम्रो पूजा गर्ने जग्गामा जुन चाहिँ उयो गरिदिएको छ, नराम्रो गरिदिएको छ, त्यसमा तपाईँले गभर्मेन्टले पब्लिकली कन्डेम गर्नुपर्छ यस्तो एक्टलाई। किनभने तपाईँले यो कुरालाई पब्लिकली कन्डेम गरेन भने आज एकजनाले गर्यो, भोलि अर्कोले पनि गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई रिक्वेस्ट छ, यो तपाईँहरूले पब्लिकली कन्डेम गर्नुपर्छ हाम्रो भायोलेसन भएकोमा। अर्को कुरा के छ भने इम्पोर्टेन्ट कुरा के हो भने पनि हेर्नुहोस्, हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने म एज अ सिब्ल्याकको जेनरल सेक्रेटरी मेरो पहुँच डाइरेक्ट सेन्ट्रल गभर्मेन्टसँग छैन। हाम्रो जुन चाहिँ यो बिचको ब्रिज छ त्यो ब्रिज हाम्रो स्टेट गभर्मेन्ट हो। त्यसले गर्दाखेरि स्टेट गभर्मेन्टले इमिडिएटली डायलग हाम्रो रेलेभेन्ट सेन्ट्रल अथोरिटीसँग गर्नुपर्छ। किनभने त्यो कुरा खालि स्टेटले मात्रै गर्नु सक्ने हो, मैले एज एन इन्डिभिजुअल र तपाईँ हामी सबैले गर्नु सक्ने कुरा होइन। सो इमिडिएटली तपाईँले इनिसिएट डायलग गर्नुपर्छ with relevant central government authorities and mountaineering bodies to ensure that there is no further expedition to Mount Kanchenjunga from either Sikkim or from Nepal side. अन्त अर्को कुरा के हो भने जो जसले पनि त्यो शिखरमा चढ्नुभयो, जुन चाहिँ एक्सपिडिसनको टिम लिडर छ, उहाँले हाम्रो रिलिजियस सेन्टिमेन्ट हर्ट गरेकोमा उहाँले पब्लिकली अपोलोजी सिक्किमे जनतालाई दिनुपर्छ। यो हाम्रो माग छ। अन्त म आशा राख्छु हाम्रो स्टेट गभर्मेन्टले पनि यसमा हाम्रो सुनवाई गरिदिएर उहाँले स्ट्रिक्टभन्दा स्ट्रिक्ट एक्सन लिएर जुन चाहिँ प्लेसेस अफ वर्सिप एक्ट 1991 छ र गभर्मेन्ट नोटिफिकेसन 2001 छ त्यसलाई फुल्ली इम्प्लिमेन्ट गर्छ भनेर म यहाँबाट धेरै आशा गर्छु। Thank you. ल, if there is any question please.
जुन तपाईँले भन्नुहुँदैछ the Places of Worship Act 1991 अनि एक्सपेडिसन ब्यान एक्ट जुन गभर्मेन्ट अफ सिक्किमको छ, त्यसको अन्तर्गतमा यो कञ्चनजङ्घा माउन्टलाई कभर हुन्छ। तर यो त इन्डियाको कुरा हो नि त है, अनि एक्सपेडिसन हुँदैछ नेपालपट्टिको साइडबाट। सो यसमा चाहिँ अब के गर्नुपर्ने हो कि अब तपाईँहरूले पनि रिप्रेजेन्टेसन पठाउन सक्नुहुन्छ कि टु the Nepal government यो नदियोस् भन्नेको लागि, अथवा स्टेटले अथवा इन्डियन गभर्मेन्टले नै पठाउनु पर्ने हो कि त्यो के गर्नु सकिन्छ?
सी, यस्तो यस तपाईँले भनेको कुरा एक प्रकारले हेऱ्यौँ करेक्ट हो, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ माउन्ट कञ्चनजङ्घा सिक्किमको लागि रेभर्ड हो। त्यसरी नै there is another peak which is Mount Kailash, त्यो पनि रेभरेन्ट पिक हो नि त, हो कि भन्नुहोस् त। तर माउन्ट कैलाशको लागि चाइना गभर्मेन्टले पनि ब्यान गरेको छ, इन्डिया गभर्मेन्टले पनि ब्यान गरेको छ एक्सपिडिसनमा। त्यसरी नै हामी चाहन्छौँ सिक्किम गभर्मेन्टले इनिसिएट गर्नु त पऱ्यो नि त। They have to initiate it and they have to talk with the proper central agency जसले चाहिँ कुरामा हेर्छ। र जुन चाहिँ प्लेसेस अफ वर्सिप एक्ट 1991को छ र जुन चाहिँ गभर्मेन्ट नोटिफिकेसन एक्ट 2001 छ, त्यसलाई साँच्चीमै प्र्याक्टिकली नै इम्प्लिमेन्ट गरिदिया जाओस् भन्ने हामीलाई आशा छ। अन्त यो सक्छ है, तर हाम्रो स्टेट गभर्मेन्टले इनिसिएट चाहिँ गर्नु पऱ्यो नि यसको लागि।
सँगसँगै यो जुन चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ नेपालमा पनि बौद्धलम्बीहरूको सङ्ख्या धेरै नै छ र एउटा सिक्किमले चाहिँ बोर्डर सेयर गर्छ नेपाललाई होइन। हरेक एउटा कुरामा नेपालले यहाँ इन्टरफेयर गर्दाखेरि एकअर्कामा वार्तालाप हुन्छै हुन्छ र यस्तो त होइन होला कि भारत सरकारसँग नेपाल सरकारले कुनै कुरा नगरी चाहिँ आफ्नो मनमर्जीको प्रकारले उहाँहरूले एक्सपेडिसन गरेको भन्ने यो त हामीलाई पनि लाग्दैन। किनभने कुनै एउटा संसारलाई एउटा देखाउनुको लागि एउटा हेरिटेज पनि मान्छ नि त कञ्चनजङ्घालाई, not only places of worship एक्टको आधारमा तर एउटा हेरिटेज पनि मान्छ। र त्यसले गर्दाखेरि कुनै एउटा मतलब माउन्ट एभरेस्टमा चढ्दाखेरि त्यो वर्ल्ड लेभलको न्युज बनिन्छ क्या। त्यसले गर्दाखेरि विश्वभरि नै त्यो शिखरमा चढ्दाखेरि त्यो एउटा त्यो लेभलको न्युज बनिन्छ, संसारमा नै त्यो कुराको चर्चा हुन्छ। भन्नुको मतलब कञ्चनजङ्घा चाहिँ हाइएस्ट पिकमा पनि 3 नम्बरमा आउँछ नि त, होइन ल। सो त्यसले गर्दाखेरि यो त एउटा इन्टरनेसनल लेभलमा हेऱ्यो भने पनि यो त चर्चाको विषय हो नि। तर त्यसले गर्दाखेरि यो चर्चा चल्दाखेरि भारत सरकार सिक्किम सरकार चाहिँ त्यति बेलासम्म के हेरिबस्यो भन्ने चाहिँ हाम्रो ठुलो प्रश्न चिन्ह हो। किनभने हाम्रो अलरेडी नै प्रोहिबिसन गर्ने 1991को प्लेसेस अफ वर्सिप एक्ट सँगसँगै उहाँले भन्नुभएको 2001को जुन चाहिँ नोटिफिकेसन दिएको छ हो, त्यो आधारमा चाहिँ यो कुरा चाहिँ रोकथाम हुनुपर्ने। र अफ the record कतिवटा कुरा के भने डिपार्टमेन्टको अफिसर्सहरूले पनि भन्नुहुँदै थियो उहाँहरूको इलेक्ट्रिकल डिपार्टमेन्टबाट they have के भन्छ यो कुरालाई विरोध गरेको भन्ने कुरा, तर हाम्रोमा पेपर्सहरू छैन। सो कुनै अर्को अन्तर्राष्ट्रिय देश र हाम्रो देशसँग कुनै एउटा एरिया हामीले बाउन्ड्री सेयर गर्दैछ भने नि ल, त्यो एक अर्का बिचमा वार्तालाप नभए चाहिँ I don't think कि यो इजिली उहाँहरूले सब्मिट गर्न सक्छ।
फेरि जुन यो एक्सपेडिसन भयो त्यसमा त नेपालको पनि सेना थियो अनि भारतको सेनासँग दुईजनाको त्यो संयुक्त पहलमा भएको भन्ने कुरा पनि त छ।
That's what उनीहरू बिना एकअर्काको अन्डरस्ट्यान्डिङ या एकअर्काको वार्तालाप नभइकन यो हुने कुरा नै होइन। सो त्यसले गर्दा तपाईँले भन्नुभएको भारतको सेना बल र नेपालको सेना बलसँगै आएर गर्यो भन्ने कुरा आउँदैछ भने उहाँहरूमा बिचमा त केही त कुरा त भयो नि त, नभए त डाइरेक्ट आएको होइन होला होइन। किनभने एउटा एक्सपेडिसन गर्नुको त फर्मालिटिज हजारौँ हुन्छ नि त। सो त्योभन्दा अगाडि त्यो फर्मालिटिज क्लियर गरेर उहाँहरू आउँदाखेरि चाहिँ त्यति बेलासम्म चाहिँ भारत सरकारलाई याद हुँदा हुँदा सँगसँगै सिक्किम सरकारलाई याद हुँदा हुँदा यो एक्सपेडिसन किन विरोध गरेन भन्ने हाम्रो चाहिँ प्रश्न चिन्ह हो उहाँहरूमाथि।
सुन्नुहोस् न, तपाईँहरूले जुन चाहिँ अहिले माफी माग्नुपर्छ भन्नुभयो नि, जसले अस्ति स्केल गर्यो माफी माग्नुपर्छ भन्नुभयो नि, त्यो डिफेन्स टिमलाई मात्रै उनीहरूले मात्रै माफी माग्नुपर्ने कि हिजोसम्म चाहिँ 35 जनाले चाहिँ कञ्चनजङ्घा स्केल गरिसकेको थियो अल ओभर the वर्ल्डकोबाट आएको मान्छेहरूले, उनीहरूले पनि माफी माग्नुपर्ने?
हाम्रो स्पेसिफिक डिमान्ड चाहिँ जुन चाहिँ अस्ति भर्खरै 18 मेमा सब्मिट भएको थियो है, त्यो विषयमा लिएर उहाँले माफी माग्नु पर्ने भनेर हाम्रो विचार छ।
निमासको रिप्रेजेन्टेटिभ
उनीहरूले मात्रै, त्यो डिफेन्स टिमले मात्रै, मैले त्यो अरू त्यो 35 उनीहरूले परेन,
निमासको, यस निमासको रिप्रेजेन्टेसनहरूले सी 35 तपाईँले जुन चाहिँ कुरा गर्नुहुँदैछ त्यो समयमा त्यो अलिकति पुरानो कुरा हो, त्यो होइन अब आजभन्दा
पुरानो होइन, मतलब यो सिजनमा अप्रिल मे 2025 सिजनको चाहिँ ऊ जुन सिजन हुन्छ उनीहरूको एक्सपिडिसनको हिजोसम्म चाहिँ 35 जना चाहिँ स्केल गर्यो र उनीहरूले हिजो ऱ्यापअप पनि गर्यो।
त्यो सेम
हिजो चाहिँ उनीहरूले सेलिब्रेट गर्यो 70 इयर्स अफ कञ्चनजङ्घा एसेन्टको बेस क्याम्पमा।
लै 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 लै
अन्त हिजो चाहिँ अब उनीहरूको त्यो सेलिब्रेट गर्दा चाहिँ 35ले चाहिँ एसेन्ट गर्यो भनेर चाहिँ उनीहरूले
ए तपाईँले निमासको 35वटा टिम चाहिँ एसेन्ड गर्यो भन्नुभएको तपाईँले ल
नम्बर्स 35 नम्बर्स
35 नम्बर्स त्यही त
निमास त इन्स्टिट्युट
यो सिजनमा अप्रिल मेको सिजनमा
35 नम्बर्सलाई
निमास त अस्ति जाने भयो।
यो defence team बाहेक।
we want like we want है ल, किनभने निमासको अहिले सबभन्दा ठुलो काण्ड निमासको काण्ड भइरहेको छ। अब अरू तपाईँले आज भन्नुहुँदैछ, I'm really sorry, तर अब मेरै नै सायद गल्ती भयो होला है, maybe I'm not aware of it. तर जुन चाहिँ निमासको काण्डले जुन चाहिँ हामीलाई हर्ट भएको छ, हामी we are basically focus on NIMAS, किनभने अरूको कुरामा हामी त्यति सुनेको कुरामा जानु भएन, मलाई थाहा छैन है। तर जुन चाहिँ निमासको जुन चाहिँ कुरा भएको छ, त्यो घटना भएको छ, त्यसले गर्दा निमासको पनि if not all at least team लिडरले चाहिँ पब्लिक अपोलोजी गर्नुपर्छ भन्ने हाम्रो एउटा माग हो।
तपाईँहरू भेरियस अर्गनाइजेसनबाट हुनुहुन्छ, जस्तै यहाँ सिब्ल्याक हुनुहुन्छ है, बुद्धिस्ट प्रोटेक्सन फोरमहरूबाट, डिफ्रेन्ट उयोहरूबाट हुनुहुन्छ। तपाईँ डिफेन्समा लेख्नुहुन्छ कि we want apology भनेर डिफेन्स मिनिस्ट्रीहरूमा तपाईँहरू पत्रचार गर्नुहुन्छ?
सी, हामीले यो विषयमा लिएर पहिला पनि हामीले जहाँ जहाँ सेन्ट्रल गभर्मेन्टको अथोरिटीहरू छ त्यहाँ हामीले उयो गरिसकेको छ। Now the onus lies in the state government. As I said earlier, हाम्रो ब्रिज जुन चाहिँ पुल छ हामी र सेन्टरमा, त्यो स्टेट गभर्मेन्ट हो नि त, अन्त उहाँहरूको रेस्पोन्सिबिलिटी हो नि। त्यो कुरा मैले नै गर्नु हो भने त बरु मलाई नै माथि चौकी दिनुहोस् न, म सबै कुरा गरिहाल्छु नि त्यसो भने त।
प्रधानमन्त्रीको भ्रमणमा पनि हामीले एउटा पत्रचार गर्ने हाम्रो टिमले यो एउटा उयो गरिसकेको छौँ, एउटा मिटिङ राखिसकेको छौँ कि यो कुरा उहाँको अगाडि पनि हामी राख्छौँ भनेर। र यो एउटा गम्भीर विषय हो, किनभने सिक्किमको कानुन हुँदा हुँदा पनि यसो उल्लङ्घन हुन्छ भने भोलि हामी कसरी सुरक्षित छौँ भन्ने एउटा ठुलो प्रश्न चिन्ह चाहिँ जनताको अगाडि आएको छ।
यो प्लेसेस अफ वर्सिप एक्ट जुन चाहिँ भन्दैछ नि, अब यसले चाहिँ कञ्चनजङ्घालाई कभर गर्छ कि गर्दैन? Because ideally the definition sounds like यसले चाहिँ एउटा कन्स्ट्रक्टेड म्यानमेड स्ट्रक्चर्सहरूलाई मात्रै कभर गर्छ भन्छ, like temples, gurdwara, but doesn't cover Kanchenjunga. Kanchenjunga is referred as sacred peak. So do you think the आधार जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ कि यो 1991को एक्टले गर्दाखेरि कभर हुन्छ, does that cover Kanchenjunga?
होइन, यस्तो छ, यसमा हेर्नुहोस् है, प्लेसेस अफ वर्सिप एक्टले के भन्छ भने चाहिँ जतिवटा पनि रिलिजियस साइट छ, जतिवटा रिलिजियस साइट छ, that is before 15 August 1947 जतिवटा रिलिजियस साइट छ that would be remain, त्यो चाहिँ त्यसरी नै बस्नुपर्छ, त्यहाँ केही पनि डिफाइलमेन्ट हुनु हुँदैन भनेर लेखेको छ नि। Now since Kanchenjunga चाहिँ हामीले अब 15 अगस्त 1947 मात्रै होइन, त्योभन्दा धेरै 200-300 अगाडि वर्षदेखि हामीले पूजा गरिरहेका छ। सो हामीलाई लाग्छ yes it falls under Places of Worship Act 1991 भनेर। ल
Okay, अर्को एउटा कुरा नि, अब यसमा निमास र Indian Army are two different bodies भन्ने चाहिँ अब हामीले मैले बुझ्दैछौँ है।
नै नै नै
अब अल्दो पत्राचार यो सबै अब प्रोभिजनहरू मिनिस्ट्री अफ डिफेन्सबाट आयो होला, इन्डियन आर्मीबाट आयो होला, but NIMAS is a different mountaineering body and we're away from the Indian Army, so we're not answerable to what the Indian Army was questioned or not भन्ने खालको उनीहरूको क्वेसन छ। So how do you react to that?
लै लै
Do you go to Patrachar with the your Indian Army and the Ministry of Defense, or do you go to NIMAS particularly?
होइन, हाम्रो एउटा डिमान्ड तपाईँलाई मैले अघि भने, मेबी म त्यसमा अलिकति मैले तपाईँहरूलाई स्पष्ट पारेर भन्नु सकिनँ रहेछु। अब मैले अहिले तपाईँको क्वेसन सुन्दाखेरि कि ल, हाम्रो एउटा डिमान्ड चाहिँ के छ भन्दाखेरि, म के भन्छ तपाईँले point to point phrase wise म तपाईँलाई पढेर सुनाउन चाहन्छु है। हामीले के भनेको छ भन्दाखेरि पनि, initiate dialogue with relevant central government authorities and mountaineering bodies to ensure that permits for climbing Mount Kanchenjunga from Nepal side may not be issued in alignment with state and central laws and local religious sensitivities भनेर हामीले भनेको छौँ। त्यसको मतलब चाहिँ हामीले not only central authority जसमा अब डिफेन्स आउँछ, सँगसँगै जुन चाहिँ माउन्टेनियरिङ ट्रेकिङहरू जसले एक्सपिडिसनहरू इम्प्लिमेन्ट गर्छ उहाँहरूलाई पनि स्टेट गभर्मेन्टको थ्रुबाट सेन्टरले इनिसिएट लिएर यो कञ्चनजङ्घामा जुन चाहिँ उयो भइरहेको छ त्यो चाहिँ बन्द गरिदिया जाओस् भनेर हामीले माग राखेको छौँ। हाम्रो डिमान्डमा त्यो पनि छ।
There is also an argument here, this initiative, this whole initiative that the NIMAS or Indian Army was carrying out was अब त्यो हर शिखर तिरङ्गा भनेर छ नि त।
लै लै
So if they do it from the Nepal side, do you think त्यो हर शिखर तिरङ्गाको डेफिनेसनमा चाहिँ के रहेछ भने एभ्री 28 स्टेट्समा चाहिँ एउटा टलेस्ट माउन्टेन पिक या माउन्टेन पोइन्ट what ever हिलमा चाहिँ हामी झन्डा गाड्ने भनेर छ नि त।
लै लै
Time might matter with any other state also रहेछ।
लै
So do you think नेपालबाट गर्दाखेरि यो भ्याल्यु यसको हुन्छ? Because सिक्किमबाट त गरेको होइन, Sikkim is a state but Nepal is not.
लै लै
How do you see that?
अब त्यो उहाँहरूको एउटा प्रोग्राम रहेछ। सी, मैले तपाईँलाई अघि पनि I gave an instance है यो विषयमा लिएर 1955मा पनि एसेन्ट भएको है माउन्ट कञ्चनजङ्घा। बट त्यति बेला के गर्यो भने उहाँहरूले हाम्रो रिलिजियस सेन्टिमेन्टलाई उनीहरूले याद गरिदियो नि त, याद गरिदिएर उनीहरू चढ्नु भयो, बट उनीहरू जुन शिखर छ समिट छ नि टुप्पामा, त्यहाँ त खुट्टा पाइला टेक्नु भएन नि त उहाँहरूले। तर आज यो जुन चाहिँ इन्सिडेन्ट भयो त्यसले चाहिँ हामीले बुझ्दाखेरि अब उहाँले उनीहरूको पत्रचार गरेको अनुसार, अब म त्यहाँ हामी कोही पुगेको थिएन त्यहाँ होइन, तर उहाँहरूले भनेको हिसाबमा उनीहरू टुप्पामै पुग्नु भयो भने नि। सो त्यसले गर्दाखेरि हामीलाई अलिकति यो विषयमा लिएर चाहे त्यो नेपाल साइडबाट नै किन नहोस्, चाहे सिक्किम साइडबाट नै किन नहोस्, मेरो भगवान्को है देब्रे देब्रे खुट्टाले टाउकोमा खुट्टा राखेको र दाहिने खुट्टाले टाउकोमा राखेको कुरा त एउटै हो नि त, हो कि भन्नुहोस् त लु। सो त्यसले गर्दाखेरि we are really hurt नि, त्यही हो विशेष कुरा चाहिँ।
2019को बादमा पनि यही चर्चा उठ्दाखेरि त्यति बेला पनि गभर्मेन्ट अफ इन्डियाले 20 मिटर्स तलसम्म चाहिँ गर्नु सक्छ भन्ने एउटा उहाँहरूको असुरेन्स पनि भएको थियो। र हामीलाई लागेको थियो कि यो हाम्रै कानुनले हाम्रो राइट्सहरूलाई संरक्षण गरेको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई पिकसम्म चाहिँ पाइला चाल्ने अधिकार दिएको थिएन। सो हामीले योपालि पनि त्यही सोच्यौँ कि उहाँहरू त्यो पिक लेभलमा चाहिँ उहाँहरूले पाइला चाल्दैन र त्यो तल्लो लेभलसम्म चाहिँ उहाँहरू शिखर आरोहीहरूले शिखरमा चढेर जान्छ भन्ने हामीले सोचेको थियौँ। तर योपालि चाहिँ के गरिदियो भन्दाखेरि अब योपालि चाहिँ उहाँहरूले लिमिटै क्रस गरिदिनु भयो क्या। उहाँले जुन चाहिँ त्यत्रो विरोध भएको 19को बादमा पनि पुरै भएको, यो हामीले अघि पनि भने इन्डिपेन्डेन्ट डेमोक्रेटदेखि लिएर सिप्ल्याकदेखि लिएर त्यति बेला पनि विरोध भएको, त्यो होम मिनिस्ट्रीमा चिठीहरू पत्रचारहरू भएको हो। र उहाँहरूकोबाटै असुरेन्स पनि आएको थियो कि हामी चाहिँ टपमा चाहिँ हामी उहाँहरूको पाइला राख्नु दिँदैनौँ, त्यो 20 मिटर्सको तलसम्म चाहिँ हामीलाई एक्सपिडिसन गर्ने उहाँलाई दिन्छौँ भन्ने त्यस्तो कुराहरू पनि आएको थियो। र योपालि हामीले त्यही सोचेको थियो कि त्यति लेभलसम्म गऱ्यो भने त हामीलाई त्यस्तो आपत्ति थिएन। तर योपालि चाहिँ के गर्यो भने उहाँले त्यो जुन चाहिँ त्यो एरिया जहाँसम्म उहाँहरूलाई एउटा जग्गा दिएको थियो त्यहाँदेखि पनि क्रस गरेर टुप्पोमै गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो आस्था, हामीले मान्ने एउटा विश्वास, हामीले जुन चाहिँ संरक्षण गरेको हाम्रो अधिकारको चाहिँ विरोधमा गर्यो भनेर चाहिँ हामीलाई त्यसको हामीले आपत्ति जनाएको। सँगसँगै इन्टरनल हर्ट हामी भएको छौँ, किनभने हामी एउटा धर्म, हाम्रो कल्चरले, हाम्रो संस्कारले हामीले जहिले पनि कञ्चनजङ्घाको अगाडि शिर झुकाएर हामी हिँड्ने हामी सिक्किमे हौँ। र आज हाम्रो शिर चाहिँ ढलेको छ र हाम्रो एउटा शिर ढलेको कारणले गर्दाखेरि यो शिर उठाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ हामीप्रति माफी माग्नुपर्ने हामीलाई चाहिँ जरुरी लाग्छ।
यसमा तपाईँहरूले नि अब सिन्स अब there is an active case of Darjeeling and there is a government notification also, legal प्रोसिडिङ्समा जानुहुन्छ कि जानुहुन्न?
No, we have approaching to the Prime Minister, even we are approaching to the department. अब यहाँ आज भनेको जस्तै तपाईँको electrical department, minister, electrical minister, chief secretary, जो जसलाई सिक्किमको कानुन याद छ होइन, उहाँहरूले केन्द्रलाई कसरी पत्रचार गर्नुहुन्छ। ठिकै छ, सिक्किम सरकारले सकेन भने हामीले आजसम्म पनि प्रयास गरेको छौँ। हामी केन्द्रमा पनि हाम्रो यो पत्रचार गरेर भोलि लिगली हामी कन्सिक्वेन्सेस फेस गर्नु पऱ्यो भने, हामीले कोर्टमै यसलाई च्यालेन्ज गर्नु पऱ्यो भने पनि जुन प्रकारले सुप्रिम कोर्टमा खेचिपेरी लेकको जुन चाहिँ केस एउटा दर्ता भएको थियो, त्यो केस सुप्रिम कोर्टले प्लेसेस अफ वर्सिप एक्टको आधारमा नै फेभर गरेर दिनुभएको छ। र हामीलाई लाग्छ कि हामी कानुनी आधारमा हाम्रो सुरक्षित छौँ र हाम्रो अधिकारमै यो सुनवाई हुन्छ भनेर हामीलाई लाग्छ। तर हामीले कुनै पनि कानुनी एउटा स्टेप लिनुभन्दा अगाडि चाहिँ हामी प्रोसेस र प्रोसिडिङमा जानुपर्छ भनेर हामीलाई चाहिँ त्यो त्यस्तो लाग्छ क्या पहिला चाहिँ।
होइन, हामीले लिगल एस्पेक्ट पनि हेर्दैछ। एस तपाईँलाई थाहै छ, अस्ति हाम्रो सिप्ल्याक एडभाइजरले पनि तपाईँलाई भन्नुभएको छ, लिगल एङ्गल हामीले हेर्दैछ, we are discussing it. अब हाम्रो मिटिङ अहिले कन्टिन्युस नै हुँदैछ। मेबी अब विदिन this week एउटा अलिकति एक्जिक्युटिभ बडीको हामीले मिटिङ अनाउन्स पनि गरेको छ है। सो त्यसले गर्दा त्यो मिटिङमा डिसाइड हुन्छ वेदर कसरी will move forward भनेर नि। अन्त त्यसमा legal aspect is one of it.
तपाईँले अघि जुन भन्नुहुँदै थियो my question to सिब्ल्याक, किनभने तपाईँले दिल्लीमा डाइरेक्ट हामी पुग्न सक्दैनौँ, त्यही भएर state government has to be the bridge भन्नुहुँदै थियो। तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सिब्ल्याक चाहिँ पुग्न सक्छ, because CIBLAC convener himself is the member of party, जो चाहिँ अहिले भारतमा सरकारमा चाहिँ बिजेपी पार्टीको अभिन्न अङ्ग हुनुहुन्छ होइन।
नै
सिब्ल्याकले किन नगरेको इनिसिएटिभ, सिब्ल्याकले किन नपुऱ्याएको प्रधानमन्त्रीको कानमा अथवा सेन्ट्रल मिनिस्ट्रिजहरूमा?
सी हेर्नुहोस्, तपाईँले यसमा एउटा कुरा के बुझ्नु पर्छ भने इन्डिया भारत भनौँ न है, Bharat has a federal structure नि हो। आज हाम्रो सिप्ल्याक कन्भेनर बिजेपीको सदस्य हुनुहुन्छ, उच्च उच्च पदमा पनि हुनुहुन्छ, तर उहाँ एउटा पार्टीको पद हो नि त, बुझ्नुहोस् है। अब यहाँ चाहिँ के छ भने चाहिँ पार्टी र गभर्मेन्ट सँगै जोडाउँछ, because यहाँको मान्छेलाई थाहा छैन कसरी फङ्सन, डेमोक्रेसी कसरी फङ्सन हुनुपर्ने हो भनेर। वेयर सेन्टरमा चाहिँ पार्टी is अलग्गै एन्ड गभर्मेन्ट is अलग्गै। सो तपाईँले सेन्ट्रल गभर्मेन्टलाई तपाईँले अप्रोच गर्नु हो भने पनि it is only through the right channel चाहिँ के हो भने it is only through the state government तपाईँ सेन्ट्रल गभर्मेन्टलाई अप्रोच गर्नु सक्छ, not through party.
तर त्यो medium, my question is, त्यो मिडियम फेल भयो भने त तपाईँहरूकोमा यता छ नि त, किन पार्टीको थ्रुबाट पनि तपाईँहरूले गएर त्यहाँनिर आफ्नो रिप्रेजेन्टेसन बुझाउन सक्नुहुन्छ यदि सेन्ट्रल स्टेट गभर्मेन्टले चाहिँ तपाईँहरूको ब्रिज भइदिएन भने।
See, state गभर्मेन्टले अब तपाईँले यो ठुलो कुरा गर्नुभयो, स्टेट गभर्मेन्ट ब्रिज भइदिएन भने है, अहिले आज हामीले हेर्दाखेरि यस स्टेट गभर्मेन्ट ब्रिज भएको छैन। तर हामीले के बुझ्नुपर्छ भने पनि हाम्रो इन the sense सिब्ल्याकको कन्भेनर दो बिजेपी पार्टीमा छ, उसको हाइएस्ट अप्रोच Through party link भन्यो भने चाहिँ बीजेपीको पार्टी प्रेसिडेन्ट मात्रै हो, त्योभन्दा बेसी उहाँ बाहिर जान सक्दैन, किनभने नर्म्स हुन्छ नि धेरै कुराहरूमा norms. Please don't confuse yourself with the party and the government. यहाँ चाहिँ कन्फ्युजन पुरा सिक्किममा कि, तर त्यो सेन्टरमा त्यस्तो कन्फ्युजन हुनु हुँदैन। अन्त हामीले पनि पढेको सचेतहरूले त्यो कन्फ्युजन लिनु हुँदैन खासमा सोच्यो भने चाहिँ।
अकर्डिङ टु निमास है, उहाँहरूले चाहिँ भन्नुहुँदै थियो कि द्याट के भन्छ अब पहिल्यैदेखि नेपाल साइडबाट चाहिँ कञ्चनजङ्घा समिट गरेकै हो, बट सडनली why अहिले चाहिँ अपोज गर्दैछ भन्ने उनीहरूको पनि I think question छ जस्तो लाग्यो।
नै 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 No
So what's your take on
They have asked.
no, yes, very very right, very rightly pointed कुरा नि हो यो, भेरी राइटली पोइन्टेड कुरा। See, what we see from this is हाम्रो state government failure of the state government भन्नुहुँदैछ तपाईँले इन्डाइरेक्टली बुझ्नु हो भने चाहिँ यो it is the failure of the state government to not राम्रो जहाँ चाहिँ उहाँहरूले उयो गर्नुपर्ने थियो, जहाँ चाहिँ उनीहरूले इन्टरेक्ट गरेर जहाँ चाहिँ उनीहरूले बन्द गर्नुपर्ने थियो, स्टेट गभर्मेन्टले त्यो जुन चाहिँ फङ्सन उसको छ, जुन चाहिँ उसको पावर छ, जहाँ उसले उसको बोली बिक्छ, त्यो जुन चाहिँ उसको फर्मुला उसले युज नगरेर आज यो हालत भएको नि। So they are right to say Nimas, तपाईँले भन्नुभएको जस्तो भएर Nimas has every right to say किन हामीलाई मात्रै गरेको, पहिला पनि गरेको हो नि भनेर। सो यहाँ चाहिँ के भने failure of the state government to not apprise to the central authority regarding यो the reverend Kanchenjunga भनेर हामीले यहाँबाट बुझ्छौँ।
प्लेसेस अफ वर्सिप एक्ट त सेन्ट्रल गभर्मेन्टको एक्ट हो नि त। अनि त्यसो भने त फेलियर अफ सेन्ट्रल गभर्मेन्ट पनि भन्नुहुन्छ तपाईँले।
लै इफ तपाईँले भनेको जस्तो पार्ट, if it is the failure of the central government, then हामी त्यो कुरा पनि मान्नु पऱ्यो नि त। सी, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने पनि सिब्लाकको सिद्धान्त के हो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो माटो हो, त्यसको बादमा चाहिँ हाम्रो जाति र धर्म हो, र त्यसको बादमा मात्रै पार्टी या पोलिटिकल पार्टी हुन्छ है। सो हामी आफ्नो सिब्ल्याकले आफ्नो सिद्धान्तमा, चाहे त्यो माटोको सिद्धान्त होस् र यो हाम्रो जाति र धर्मको सिद्धान्त होस्, त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। If central government is at fault, उहाँहरूले पनि हामीलाई माफी माग्नुपर्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्यो भने चाहिँ तपाईँलाई मैले अघि जस्तो भने नि, the bridge जुन चाहिँ छ that has to be use नि, बुझ्नुहुँदैछ? अब यहाँ चाहिँ के देख्दैछ भने त्यो ब्रिज नै कोल्याप्स भएको हामीले देख्दैछौँ नि त, हामीले पाउँदैछौँ नि त, त्यो हामीले देख्दैछौँ यहाँ आजको दिनमा।
Let's take Nepal side into account just for once नि है।
नै
अब कस्तो भन्दाखेरि नेपालको लागि के छ भन्दाखेरि they have the world's tallest mountain at one end है, which is always busy.
नै
They have the second tallest mountain in the country, which is Kanchenjunga, right?
नै नै
उनीहरूको लागि इकोनोमिक भ्याल्युमा चाहिँ it's high value thing नि त।
नै नै
Do you think Nepal will actually budge to our demand, and which they have not up until now? Do you think they'll budge?
नै।
And do you think our approach will be first reaching to them than the central government also?
Now it is the question about how you represent yourself to the Nepal government. Because ultimately, what matters is your representation to the Nepal government. If you represent yourself properly and adequately, taking in consideration the religious sentiment of Sikkim and all the Sikkimese people, why not Nepal will budge to it? It will budge. But what the government has to do, the state and the central government has to do is take that proper step to initiate a dialogue with the government wherein our demands are fulfilled.